सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज भने म एकजना अत्यन्तै सहयोगी, मनका धनी, यो देशकै सर्वाधिक लोकप्रिय गायक राजेश पायल राईज्यूलाई धन्यवाद दिनका लागि यो भिडियो क्लिप बनाउँदैछु। मित्रहरू, हर्क साम्पाङले गरेको एकल सङ्घर्ष र मिलेका केही असल शुभचिन्तक र समर्थकहरूको साथ सहयोग पछाडिको चाहिँ के अरे प्राप्ति, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा निर्वाचित भएको अवस्था र त्यस पछाडि चाहिँ नि विभिन्न खालका साथ सहयोगहरू जुन मलाई मिल्यो, त्यसमा चाहिँ एउटा साङ्गीतिक सहयोग, साहित्यिक सहयोग भनौँ को रूपमा चाहिँ नि मलाई राजेश पायल राई ज्यूले थुप्रै गीतहरू गाएर चाहिँ मलाई सहयोग गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने आलोक चामलिङ सरको लेखनमा, उहाँ विराटनगरको हुनुहुन्छ, उहाँको घर चाहिँ विराटनगर छ र विविध कर्म गर्नुहुन्छ उहाँले, मैले जहाँसम्म बुझ्दाखेरि, र उहाँ काठमाडौँ जस्ता ठाउँहरूमा पनि चाहिँ नि आउने जाने गरिराख्नुहुन्छ। तथापि उहाँको घर चाहिँ विराटनगर हो भन्ने मैले बुझेको छु। र आलोक चामलिङ सरको शब्द रचनामा खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने गीत जुन राजेश पायल सरले गाउनुभयो, त्यसमा एउटा फिमेल सिङ्गर पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ मैले माफ गर्नुहोला स्मरण गर्न सकिनँ। मैले यहाँ भन्न खोजेको कुरा उहाँलाई पनि धन्यवाद छ। उहाँ जो तपाईँको चाहिँ के अरे गायिका हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। विशेष धन्यवाद चाहिँ मैले राजेश पायल राई सरलाई, होइन, राई किङ भन्ने एउटा टाइटल पनि उहाँले पाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि उहाँले थुप्रै थुप्रै अरू गीतहरू पनि असङ्ख्य गीतहरू चाहिँ नि हाम्रो के अरे अभियानलाई सहयोग गर्न खातिर बनाउनु भएको छ र धेरैवटा गीतहरू उहाँले त्यसरी चाहिँ नि गाइदिएर हामीलाई सहयोग गर्नुभएको छ। अहिलेको जमानामा के छ भने भाषण, एक घन्टाको भाषण गर्नुभन्दा 5 मिनटको 2 मिनटको गीत सुनाउनु चाहिँ त्यो प्रभावकारी बनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले गीतहरू लेखेर सहयोग गर्नुभएको छ, रेकर्ड गर्नका लागि सहयोग गर्नुभएको छ, रेकर्डिस्टहरूदेखि लिएर आर्थिक सहयोग पनि गर्नुभएको छ। पक्कै पनि गीत त्यतिकै बन्दैन, होइन, स्टुडियो चार्जहरू लाग्छ। ती आर्थिक सहयोगहरू जो जतिले प्रड्युस गर्नुभयो, मेरो मतलब होइन, पैसा लगाएर त्यो गीतका लागि लगानी गरिदिनु भएको छ, जो जतिले गीत लेखेर, शब्द लेखेर, शब्द लेखनमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। जो जतिले एरेन्ज गरेर के अरे सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। वाद्यवादकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो अब सङ्गीत भर्दाखेरि होइन, मादल, तबला लगायतका चाहिँ गिटार, बाँसुरी लगायतका चाहिँ वाद्यवादनका साधनहरू बजाउनु पर्ने हुन्छ, वाद्यवादकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु इन कम्बो, इन कमन। र विशेष धन्यवाद चाहिँ हाम्रो राजेश पाल राई सरलाई, होइन, उहाँलाई म अत्यन्तै रेस्पेक्ट पनि गर्छु, अत्यन्तै आदरणीय व्यक्तित्वका धनी उहाँ हुनुहुन्छ र नेपालको इतिहासमा यस्तै एउटा गायक जो गायकले चाहिँ तपाईँको चाहिँ नि यति लामो समयदेखि गाइराख्नु भएको छ। उहाँको पहिलो गीत फैलियो माया दुबोसरी कहिले घटेन भन्दा म त सानो सानो थिएँ है, त्यसरी उहाँको गीतहरू सुन्दै पनि हुर्केको मान्छे पनि हो। त्यो हिसाबले उहाँको म सानैदेखि फ्यान पनि हो। उहाँको गीत एक खालको जुन होइन, जुन खालको ओज छ उहाँमा चाहिँ एउटा गायकको हैसियतमा, भूमिकामा, त्यो अत्यन्तै तपाईँको चाहिँ अतुलनीय छ, कसैसँग तुलना गर्न नमिल्ने खालको छ। र राजेश पाल राईलाई सुनेर धेरै मान्छेहरूले गायक होइन बन्ने प्रेरणा पनि पाएका छन् र कतिले त अब उहाँ जस्तै गाउने भनेर चाहिँ एउटा भनौँ न कपी सिङ्गर पनि बन्नु भएको छ हाम्रा साथीभाइहरू। र त्यो खालको एउटा चाहिँ नि उचाइमा होइन।
रहनुभएका हाम्रो सर्वाधिक लोकप्रिय गायक राजेश पाल राई सरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हामी यहाँसम्म आउनमा होइन यो सम्पूर्ण कुरा होइन हर्क साम्पाङको श्रमको अभियानदेखि लिएर होइन श्रम संस्कृतिदेखि लिएर अहिले अब जुन खालको एउटा चाहिँ नि हामीले बनाइरहेका छौँ त्यसमा तपाईँको पनि होइन ठुलो तपाईँको चाहिँ then छ, योगदान छ। तपाईँले गाउनुभएका गीतहरू यो अब चुनाव चिन्हमा पनि होइन माटोमा भोट हाल्ने भन्ने खालको एउटा गीत तपाईँले गाउनुभएको छ र यसरी चाहिँ नै बेला बेलामा स्टेटसहरू लेखेर पनि यहाँले होइन हामीलाई साथ सहयोगहरू गरिराख्नु भएको छ। र विषम परिस्थितिहरूमा होइन जब चाहिँ नै विषम परिस्थितिहरू आउँछ त्यसमा तपाईँले एउटा सहयोगको भावनाले होइन सहयोगी र समर्थकको भावनाले पनि थुप्रै कुराहरू हामीलाई चाहिँ नै साथ सहयोग गर्दै आउनुभएको छ। यहाँप्रति म हृदयदेखि आभार प्रकट गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। राजेश सर होइन, be on the top always, सधैँभरि उचाइमा रहनुहोला। तपाईँ उचाइमै हुनुहुन्छ। यस्तो एउटा गायक जो गायक चाहिँ पुरै काल तपाईँको चाहिँ के अरे लोकप्रिय होइन, धेरै तपाईँको चाहिँ के अरे सबभन्दा धेरै कन्सर्टहरू गर्ने, सबभन्दा धेरै श्रोता दर्शकले रुचाएको, श्रोता दर्शकले नरुचाइकन वर्ल्ड टुर हुँदैन हेर्नुहोस् होइन। त्यस्तो अब गीतै त्यो खालको भएन भने कसैले पनि वास्तवमा कन्सर्टहरू पनि बोलाउँदैनन्। तर राजेश पाल राई सर चाहिँ यस्तो व्यक्ति जसलाई चाहिँ सधैँभरि नै मान्छेहरूले होइन देश विदेशमा पनि बोलाइरहने मनोरञ्जनको एउटा कम्प्लिट प्याकेज हुनुहुन्छ तपाईँ। र तपाईँले गाउनुभएको कालजयी गीतहरू सधैँभरि होइन यो धरतीमा गुन्जिरहनेछ। र हाम्रो तपाईँको चाहिँ श्रमको अभियानमा, श्रमदानको अभियानमा, अब त श्रम संस्कृतिको अभियान भनौँ न, देशव्यापी र विश्वव्यापी जुन एक खालको चाहिँ नि चर्चा पनि हामीले प्राप्त गर्न सकेका छौँ, त्यसमा पनि तपाईँको साथ सहयोग रहेको छ र रहिरहोस् भन्ने चाहना व्यक्त गर्दछु। वान्स अगेन होइन, huge huge respect and huge huge thanks to you Rajesh Pal Rai sir. We are very grateful. Thank you so much.